गृहमन्त्रीलाई सुदनको चेतावनी, हाम्रो मौनता कमजोरी नठान्नु, जनआन्दोलनको ज्वालामुखी उठ्दैछ। गृहमन्त्रीको राजिनामा माग्दै मलाई पनि पक्राउ गर अभियान सुरु गर्ने र निर्णायक आन्दोलन गर्ने सुदन गुरुङले दिए चेतावनी। जेनजी आन्दोलन तीव्र बन्दै गएको अवस्थामा अगुवा सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्याललाई लक्षित गर्दै कडा चेतावनी दिएका छन्। जेनजीमाथि भइरहेको निरन्तर धरपकड, प्रशासनिक दमन र सरकारले अपनाएको दोहोरो मापदण्डप्रति असन्तुष्टि व्यक्त गर्दै सुदन गुरुङले अब आन्दोलन निर्णायक मोडमा प्रवेश गर्ने संकेत दिएका हुन्। उनले सामाजिक सञ्जाल मार्फत जारी गरेको कडा सन्देशमा भनेका छन्, हाम्रो मौनतालाई कमजोरी नठान्नु, जनआन्दोलनको ज्वालामुखी फाट्न अब धेरै समय छैन। सरकार पक्षले जेनजी कार्यकर्तालाई नियन्त्रणमा लिएको, प्रदर्शन थाम्ने नाममा अनावश्यक बल प्रयोग गरेको र कानुन कार्यान्वयनमा विभेद देखिएको आरोप गुरुङले सरकारमाथि लगाएका छन्। उनका अनुसार देशमा सानालाई ऐन, ठुलालाई चयनको संस्कृति संस्थागत बनिरहेको छ र यही प्रवृत्तिले युवाहरू सडकमा आउन बाध्य बनाएको छ। गृहमन्त्री अर्यालले यस्तो दोहोरो न्यायको प्रावधान संविधानको कुन धारामा छ भनेर प्रश्न खुलाउन सुदन गुरुङले चुनौती समेत दिएका छन्। युवामाथिको दमन बढिरहेको भन्दै उनले अब मलाई पनि पक्राउ गर अभियान सुरु गर्ने घोषणा गरेका छन्। उनका अनुसार यदि सत्य बोल्नु र अन्याय विरुद्ध उठ्नु अपराध हो भने पहिला आफूलाई नै पक्राउ गर्न सरकारलाई खुला चुनौती छ। उनले भने, हजारौं युवालाई डर देखाएर थाम्न खोजिएको आन्दोलन अब डरले होइन, रोषले चल्छ। गुरुङले गृहमन्त्री अर्यालको तत्काल राजीनामा माग्दै उनको नेतृत्वमा गृह मन्त्रालय पूर्ण रूपमा विफल भएको टिप्पणी गरेका छन्। उनले भने, नागरिकको सुरक्षा सुनिश्चित गर्ने मन्त्रालय दमनको केन्द्र बन्न थालेपछि त्यो मन्त्री पदमा बस्ने नैतिक हैसियत रहँदैन। उनका अनुसार अब आन्दोलन शान्त तर शक्तिशाली स्वरूपमा अगाडि बढ्नेछ र देशभर फैलिएको युवाको असन्तुष्टिको ज्वारभाटा रोक्न सरकार सक्षम छैन। उनले चेतावनी स्वरमा थपे, यदि सरकारले समयमै राजनीतिक संवेदनशीलता बुझेन भने आन्दोलन सडकबाट सिंहदरबारसम्म पुग्न धेरै दिन लाग्दैन। सुदन गुरुङको यो कडा अभिव्यक्तिले जेनजी आन्दोलन फेरि एकपटक तातिरहेको संकेत दिएको छ। सरकार र मन्त्री अर्यालमाथि परेको दबाव बढ्दै जाँदा राजनीतिक वातावरण थप तातिने देखिएको छ। हामी नेपालका संस्थापक सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्याललाई आफूहरूको मौनतालाई कमजोरी नठान्न भन्दै जनआन्दोलनको ज्वालामुखी उठाउने चेतावनी दिएका छन्। मध्यरातमा सामाजिक सञ्जालमा the council of जेनजीको ब्यानरमा आफ्ना धारणा राख्दै गुरुङले हिजोको सिमारा घटना गृहमन्त्रीको लाचारीपनले भएको आरोप लगाएका छन्। जेनजीको शान्तिपूर्ण कार्यक्रममा एमालेद्वारा परिचालित गुण्डा प्रवेश गरी अपमान र कुटपिट गरेको उनको दाबी छ। सुदनको भनाइ छ, गृहमन्त्रीले आफू आन्दोलनको म्यान्डेटबाट सडकमा बगेको रगतबाट जेनजी भाइबहिनीहरूको बलिदानबाट गृहमन्त्री बनेको कुरा बिर्सिएको देखेर लाज पनि लजाइसक्यो। यदि गृहमन्त्रीले राजीनामा नदिने हो भने भ्रष्टाचारीहरू र हत्याराहरूलाई समात्न सक्दैन भने देशको परिवर्तनका लागि लड्ने योद्धाहरूमाथि कुटपिट हुँदा कानमा तेल हालेर हात बाँधेर बस्छ भने र उल्टै देशप्रेमी भाइबहिनीहरूलाई पक्राउ गर्छ भने मलाई पनि पक्राउ गर राष्ट्रिय अभियान चलाउने चुनौती दिन्छु। हत्याराहरूले हामीलाई खुल्ला चुनौती दिँदै हिँड्ने र सरकार चुप बस्ने हो भने यो ज्वालामुखीको उभार ठुलो हुनेवाला छ। हेक्का रहोस्, आज देखिएको प्रतिक्रिया त केवल एउटा झल्को मात्रै हो, के हुन सक्छ भन्नेको। हाम्रा दाजुभाइहरूलाई छोएर कसैलाई खेल्न दिने छैनौँ। हाम्रो मौनतालाई कमजोरी नठान्नु। पछिल्लो समय सुदन गुरुङ मन्त्री अर्याल विरुद्ध खरो सुनिँदै आएका छन्। बाराको सिमारामा जेनजी युवाहरूले आयोजना गरेको शान्तिपूर्ण कार्यक्रममा नेकपा एमाले निकट समूहले प्रवेश गरी कुटपिट गरेको घटनाले देशव्यापी तरङ्ग पैदा गरेको छ। घटनापछि हामी नेपाल अभियानका संस्थापक तथा जेनजी आन्दोलनका प्रमुख अगुवा मानिएका सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा माग गर्दै मलाई पनि पक्राउ गर राष्ट्रिय अभियान चलाउने कडा चेतावनी दिएका छन्। बुधबार जेनजी समूहका बारा जिल्ला संयोजक सम्राट उपाध्यायको नेतृत्वमा शान्तिपूर्ण कार्यक्रम भइरहेका बेला एमाले निकट समूहले जेनजी युवाहरूमाथि अपमानजनक व्यवहार र कुटपिट गरेको गुरुङले आरोप लगाएका छन्। युवाहरूमाथि एमाले नेताले भौतिक आक्रमण गरेपछि युवाहरू विमानस्थलतर्फ अगाडि बढ्दा स्थिति तनावग्रस्त बनेको थियो। युवाहरूले विमानस्थलको मूल ढोकामा तोडफोड गर्नुका साथै ढुङ्गामुढा समेत प्रहार गरेका थिए। स्थिति नियन्त्रण बाहिर गएपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको थियो। प्रदर्शनका कारण काठमाडौँबाट उडिसकेको विमानलाई पुनः फर्काइएको थियो। सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै सुदन गुरुङले गृहमन्त्री अर्यालमाथि गम्भीर आरोप लगाएका छन्।
उनले लेखेका छन्, गृहमन्त्रीको ढिलासुस्ती र लाचारीपनले नै यस्तो घटना भएको हो। यदि गृहमन्त्रीले भ्रष्टाचारी र हत्याराहरूलाई समात्न सक्दैनन्, देश परिवर्तनका लागि लड्ने योद्धामाथि कुटपिट हुँदा कानमा तेल हालेर बस्छन् र उल्टै देशप्रेमी युवाहरूलाई पक्राउ गर्छन् भने मलाई पनि पक्राउ गर राष्ट्रिय अभियान चलाउँछु। हत्याराहरूले खुलेआम चुनौती दिँदै हिँड्ने र सरकार ठुलो ठुलो हेरेर बस्ने हो भने यो ज्वालामुखी ठुलो रूपमा विस्फोट हुनेछ। हेक्का रहोस्। गुरुङले सरकारले सानालाई ऐन ठुलालाई चयनको नीति अपनाएको भन्दै आक्रोश पोखेका छन्। आफूलाई संविधानविद भन्ने गृहमन्त्रीज्यू, संविधानको कुन धारामा सानालाई ऐन ठुलालाई चयन लेखिएको छ? विधिको शासन लागू नहुने हो भने पुरानो शासन र अहिलेको शासनमा के फरक रह्यो त भन्दै प्रश्न गरेका छन्। उनले दुर्गा प्रसाईलाई अभिव्यक्तिकै भरमा पक्राउ गर्ने सरकारले युवाहरूको टाउकोमा ताकेर गोली हान्नेहरूलाई किन नसमातेको भन्दै प्रश्न गरेका छन्। शक्तिशाली व्यक्तिहरूले गृहमन्त्रीलाई लोप्पा खुवाउँदै हिँडेको र त्यो लोप्पा स्वीकार गरेर कुर्सीमा टाँसिएर बस्न गृहमन्त्रीलाई कति सुहाएको छ भन्दै उनले व्यङ्ग्य गरेका छन्। हाम्रा दाजुभाइहरूलाई छोएर कसैलाई खेल्न दिइने छैन, हाम्रो मौनतालाई कमजोरी नठानियोस्। यदि सरकार संयमित भएन भने भोलिदेखि निर्णायक आन्दोलनको तयारी गरेका छौँ, चेतावनी दिँदै उनले भनेका छन्। उनले मृतक तथा घाइते युवाहरूको न्याय, सत्य छानबिन र सबै नागरिकलाई समान न्यायको प्रत्याभूति नभएसम्म कुनै पनि निर्वाचन सम्भव नहुने स्पष्ट पारेका छन्। न्याय सुनिश्चित नभई जनताको विश्वास फर्किँदैन, विश्वास बिना लोकतान्त्रिक निर्वाचनको वातावरण बन्दैन, गुरुङले लेखेका छन्। बारा घटनापछि जेनजी युवाहरूमा आक्रोश बढ्दै गएको छ भने देशभरका युवाहरूले सामाजिक सञ्जाल मार्फत सरकार विरुद्ध एकबद्धता जनाइरहेका छन्। अबको केही दिनभित्रै ठूलो आन्दोलनको सम्भावना देखिएको विश्लेषकहरूले बताएका छन्। सुदन गुरुङले सरकारमाथि थप दबाव बढाउँदै चेतावनी दिए, यदि भ्रष्टाचारी र हत्याराहरू समात्न सक्दैनन्, देश परिवर्तनका लागि लड्ने योद्धामाथि कुटपिट हुँदा कानमा तेल हालेर बस्छन् र उल्टै देशप्रेमी युवाहरूलाई पक्राउ गर्छन् भने मलाई पनि पक्राउ गर राष्ट्रिय अभियान सुरु गर्छु। हत्याराहरूले खुलेआम चुनौती दिँदै हिँड्ने र सरकार चुप बस्ने हो भने यो ज्वालामुखी ठूलो रूपमा विस्फोट हुनेछ। हेक्का रहोस्। उनले सरकारले लागू गरेको सानालाई ऐन ठुलालाई चयन नीति र दोहोरो मापदण्डको कडा आलोचना गरेका छन्। आफूलाई संविधानविद भन्ने गृहमन्त्रीज्यू, संविधानको कुन धारामा यस्तो अवस्था थियो? संविधानको कुन धारामा यस्तो व्यवस्था छ? उनले प्रश्न गर्दै भ्रष्ट र शक्तिशाली व्यक्तिहरूले कानुनमाथि हाँसिरहेको तर सामान्य युवालाई दमन गरिरहेको अवस्थाको विरोध गरेका छन्। गुरुङले मृतक तथा घाइते युवाहरूको न्याय, सत्य छानबिन र सबै नागरिकलाई समान न्यायको प्रत्याभूति नभएसम्म कुनै पनि निर्वाचन सम्भव नहुने स्पष्ट पारेका छन्। न्याय सुनिश्चित नभए लोकतान्त्रिक निर्वाचनको वातावरण बन्द हुन्छ, विश्वास बिना चुनाव हुने छैन, उनले भनेका छन्। बारा घटनापछि जेनजी युवाहरूमा आक्रोश बढेको छ। देशभरका युवाहरूले सामाजिक सञ्जाल मार्फत सरकार विरुद्ध एकबद्धता जनाइरहेका छन्। विश्लेषकहरूले अब देशभर ठूलो आन्दोलनको सम्भावना देखाएको बताएका छन्। सुदन गुरुङको कडा चेतावनीले सरकार र गृहमन्त्रीमाथि दबाव थप्दै राजनीतिक वातावरण थप तातिरहेको छ। युवाहरूको रोष, सरकारी ढिलासुस्ती र दोहोरो मापदण्डप्रति असन्तुष्टि देशमा फेरि ठूलो आन्दोलनको सङ्केत हुन्।